सबैको ध्यान आकर्षित गर्न चाहे मैले। आज मिति 2078 5/21 गतेमा 14औं महाधिवेशनका लागि सम्पन्न भएको निर्वाचनमा निम्न अनुसारको वार्ड कार्य समिति निर्विरोध निर्वाचित भएको जानकारी गराइन्छ। यसमा वार्ड सभापतिमा कुलप्रसाद सापकोटा अगाडि आएर प्रमाणपत्र लिएर गइदिनु होला।
के खाने मान्छेले?
सर त्यहाँ त त्यो चाहिँ प्रमाणपत्र नभए हो कि जस्तो लागेको छ।
छ छ छ छ छ। कुलप्रसाद तिमी आउँछ छिटो। ए माला लगाइदिनु पर्यो।
पर्दैन पर्दैन, माला नलाउनु, माला अबिर नलाउने,
रुद्र माला क्या यो चाहिँ छिटो।
माला अबिर केही पनि नलाउने।
ल ए सिनियर मान्छेबाट बुवाले बाँडिदिनु, यसबाट दिनु ल, बुवाले दिनु, बुवाले दिनु खै
मोहन प्रसाद ल उहाँ बुवा हुनुहुन्छ, उहाँ
होइन होइन, उहाँ भन्दा नि
ल ल ल ल
ल ल ल ल शिवजीले दिए नि हुन्छ।
सुन्नु न,
ल ल
ल
होइन यो हामीले उहाँ त बुवाले पढ्नु के
ल ल छाड छाड बुवालाई भन्नु त। कुलप्रसाद बोला, कुलप्रसादलाई। कुलप्रसादजी आउनु यता। ए कुलप्रसादजी
यहाँ आउनु ल उहाँले
न भाइ खोइ यहाँ आउँछ हजुर।
होइन
मोहन भयो। कुलप्रसाद यहाँ आउनु हजुर।
सर आउनु एकछिन।
उहाँबाट बनाऊँ क्या। कुलप्रसादजी यता आउनु, यहाँ आउनु हजुर। फेरि यहाँ यो लिएको छु, यो लिएर हुन्छ।
के राम्रो
दुईजना भन्नु पालो, दुईजना बान्ने आउनु हजुर, दुईजना बान्ने हो क्या।
दाइ त्यो मिलाएर
यहाँ त्यहाँ बस्नु पर्खेर जाऊँ न, दुईजना बान्ने मजा छ।
ल ल उता कुलप्रसादजीलाई दिउँ पहिला उता।
ल ल कुलप्रसाद
ल नाम लिनु। फुलप्रसाद,
ल ल वार्ड सभापतिमा कुलप्रसाद।
विष्णु ल ल ल कार्यकाल ल ल नछेक्नु,
ल
निर्वाचन अधिवेशन नछोड्नु।
उहाँ छोड छोड्नु उहाँलाई छेकेर ल
ल भयो भयो भयो,
उपसभापतिमा पहिलो उपसभापति ध्रुव लामिछाने,
खोइ उहाँ पत्रकार कहाँ कहाँ
ध्रुवजी,
उपसभापति दोस्रो काशीराम शर्मा पौडेल,
काशीरामजी जय ल
काशीरामजी, ल बधाई छ।
सचिव शुभराज पोखरेल,
सुब्रामजी
शुभराज पोखरेलजी आउनुहोस्।
आउनुहोस्।
सचिव दोस्रो सुदीप कुमार नहर्की,
ए सुजय
सहसचिव सावित्री चौधरी,
सावित्रीजी,
ए
सहसचिव ज्योति महतो,
आयो निबेरिया
ज्योति महतो,
सदस्यहरू क्रमशः गोपाल प्रसाद सापकोटा,
गोपाल बाबु
मोहन प्रकाश पौडेल,
मोहन म
मोहन प्रसाद पौडेल, हजुर ल बाबु।
सुरज गिरी,
सुरज गिरी,
यता तपाईँ यता आउनुहोस् त।
पर्दैन,
अबिर नलाउने, नलाउने, अबिर नलाउने, अबिर माला कै के कसैले नलाउने यो, किनभने अरू विजय गरे होइन,
माला हो के पाटे पाटे ल ल
बाबु सुरज गिरी,
हामी आफै साथमा गरेको नलाउने।
विष्णु अधिकारी,
सुरज गिरी,
शिव खनाल,
शिव खनाल, बाबु शिव खनाल,
हरिप्रसाद पौडेल,
हरिप्रसाद पौडेल,
टीकाराम खनाल,
टिकाराम खनाल,
बाबु
अभय बाबु पौडेल, माधव प्रसाद तिमल्सेना,
माधव तुलसी
माधव तिमिल्सिना।
आशिका बस्नेत, अम्बिका ढकाल, सुधा बनगिरी,
यही
अजय लामा,
सुधा बनगिरी, ध्रुवराज लामी,
नोर्बु तामाङ, दीपक श्रेष्ठ, राजु रिमाल,
दाजु राम भाइ हो
विष्णु प्रसाद गौतम।
राजु रिमाल
भयो।
यसरी 27 जना कुल कार्य समिति हुनुपर्नेमा 24 जना मात्र भएको र 3वटा पद खाली रहेको जानकारी गराउँदछु।
प्रमाणपत्र तपाईँले
3वटा सदस्य पद
हो
उहाँलाई जिम्मा दिए हुन्छ
खाली रहेको र हुन्छ।
भयो।
यसबाट अब यसबाट मिलाउनु पर्यो।
यसैगरी क्षेत्रीय प्रतिनिधितर्फ महिला 3 जना खुल्लामा भरथी थरुनी,
मास्क खोल्नु न,
सरला रेग्मी सुवेदी,
आउँदै हुनुहुन्छ
सरिता पौडेल।
उतापट्टि जानु, उता उता
त्यसैगरी खुल्ला पुरुष 6 जनामा नेमराज पौडेल, बाबुराम गौतम, क्रम त मिलाएको थिएँ फेरि यताउति गर्दा क्रम खलबलियो कि, हरिबहादुर रिजाल, सुरेश चन्द्र आचार्य, शिवकान्त नेउपाने,
आइए त हेर,
अलिक थोरै भएको अलिक थोरै बोलेर फटफट भन्छ त।
देवेन्द्र राज लामिछाने।
धन्यवाद है।
हजुर हजुर होस् अब ल ल बहिनी छोरी
त्यसै गरेर समावेशीतर्फ खस आर्य महिलामा एकजना गङ्गा उपाध्याय सुवेदी, खस आर्य पुरुषमा खेमराज तिमल्सेना,
खेमराजी
हरिलाल सुवेदी।
सरहरू सबैलाई नमस्कार, जय नेपाल।
ए त फोटो खिच्न पर्यो नि।
अब बाको फेरि साइकल निकाल्नु पर्ने भयो।
ल जनजाति महिलातर्फ कृपा थापा, पुरुषतर्फ राजु तामाङ।
खै राजु, राजु
होइन यो गरेर
त्यसै गरी थारूतर्फबाट राजकुमार चौधरी,
राजकुमार चौधरी,
यता हेरौँ त हिरो।
दलितबाट रामबहादुर रिमाल
रामबहादुर रिमाल,
र अपाङ्गबाट नरेन्द्र गिरी।
ल दाइलाई उहीँ दिनु पर्यो।
उहीँ लगेर दिनु पर्यो।
नरेन्द्र
यस निर्वाचन कार्यमा मलाई यस
आउनु भएको छ, एक दुईजना आउनुभएको।
आउनु भएको छ ए ल
धन्यवाद
खुल्ला।
यता हेरिदिनु त।
ए
ल
खाली नै बसेको, खाली भन्नाले यो 14औं महाधिवेशनमा मलाई यस क्षेत्र नम्बर 1 बाट सहयोग गर्ने यस वार्डका भर्खरै मात्र निवर्तमान हुनुभएका सभापति बाबुराम गौतमजीलाई धेरै धेरै धन्यवाद छ। त्यसै गरेर यहाँका क्रियाशील सदस्यहरू र सम्माननीय बुबाहरू दाजुहरूले सहयोग नगरेको भए यो कार्य सम्पन्न हुन सक्थेन र तपाईँहरूको सेवा, तपाईँहरूको सहयोगले यो कार्य समयमा नै सम्पन्न गर्न सकेकोमा म यहाँ सबैलाई निर्वाचन आयोगको तर्फबाट सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र तपाईँहरूको यो कार्यले म साह्रै खुसी भएको छु। अब यसमा विपिन सर केही यसको यो निर्वाचन प्रक्रियाको बारेमा थोरै अवगत गराउनको लागि म बाबुराम गौतमजीलाई अनुरोध गर्दछु।
धन्यवाद निर्वाचन धन्यवाद निर्वाचन अधिकृतज्यू। आज हामी नेपाली कांग्रेसको 14औं महाधिवेशनमा प्रवेश गर्दै गर्दा आजको यो अधिवेशनबाट भर्खरै चाहिँ हामी अधिवेशनलाई टुङ्गाएका छौँ। धेरै साथीहरू यो अधिवेशनमा एउटा सीमित कोटाहरू, सीमित स्थानहरू हुने र धेरै साथीहरूको चाहिँ यो पार्टीमा बसेर काम गर्ने उत्साह उमङ्ग साथमा थियो, तर चाहिँ के गर्नु, थोरै धेरैको आकाङ्क्षीहरू धेरै हुनुहुन्थ्यो, तर ठाउँ चाहिँ थोरै थियो। तत्कारण हामी चाहिँ जो जति अहिले हामी चाहिँ निर्वाचित भएर आएका छौँ ती साथीहरूलाई सम्पूर्णलाई चाहिँ धन्यवाद दिँदै अब यहाँ चाहिँ जो जो साथीहरू चाहिँ फेरि पनि अर्को समयमा चाहिँ फेरि चाहिँ त्यहाँ जाउँला पुगौँला भनेर यहाँहरूले चाहिँ आफ्नो जुन चाहिँ सामाजिक एउटा उद्देश्य छ त्यसलाई निरन्तरता दिनुहोला र चाहिँ भर्खरै निर्वाचित भएका वडा समितिका सबै पदाधिकारी सदस्यज्यूहरूलाई म धन्यवाद दिन चाहन्छु, हार्दिक बधाई दिन चाहन्छु र चाहिँ कार्यकालको शुभकामना दिन चाहन्छु। र हाम्रो बिचमा चाहिँ अस्ति भर्खरै चाहिँ हामी धेरै साथीहरू बिचमा चाहिँ यो अधिवेशनलाई चाहिँ चुनावमा नलैजाउँ, यसलाई चाहिँ एउटा सहमति गरेर गयौँ भने हामीमा चाहिँ हाम्रो अहिले भर्खरै हामीले हेऱ्यौँ करिब करिब 50को हाराहारीमा चाहिँ हामी सदस्यहरूको चाहिँ वडा समिति अनि त्यसपछि गएर प्रतिनिधिहरू जोड्दाखेरि चाहिँ चान्चुन 50को हाराहारीमा चाहिँ हामी साथीहरू चाहिँ फ्याक्सन हुने चाहिँ देखेको हुनाले यसलाई चाहिँ त्यसो नगरौँ, पार्टीलाई चाहिँ सुदृढीकरण गर्दै साङ्गठनिक रूपबाट चाहिँ अगाडि बढाउनुपर्छ भन्ने जुन एउटा चाहिँ भावना थियो तदनुसार चाहिँ मैले पार्टीको सभापतिमा चाहिँ दिएको थिएँ। कुले भाइसँग म केही कुराहरूमा चाहिँ हाम्रो अन्डरस्ट्यान्डिङ भएको छ र हामी चाहिँ एउटा पार्टीभित्र चाहिँ एउटा सहमति गरेका छौँ, जसको कारणले चाहिँ अब आउने भर्खरै आउने अब आउँदै गरेको निर्वाचनमा चाहिँ मलाई चाहिँ पार्टीको तर्फबाट वडा अध्यक्षमा चाहिँ पहल गर्ने, एक नम्बरमा राखेर चाहिँ पठाउने भन्ने चाहिँ सहमति भएको छ। तदनुसार चाहिँ कुले भाइले चाहिँ जुन एउटा सौहार्दता देखाउनु भएको छ त्यसप्रति पनि म धन्यवाद दिँदै यो सबै टिमलाई, सबै टिम जुन अहिले आउनुभएको छ उहाँहरूलाई सबैलाई बधाई दिँदै र चाहिँ अब हाम्रो पार्टी एक ढिक्का भएर यो वडाबाट चाहिँ एउटा सन्देश यो नगरभरि यो जिल्लाभरि जाओस् र यसलाई चाहिँ हामीले चाहिँ कहिले पनि कसैले पनि चाहिँ यो यस्तो थियो यो उस्तो थियो भन्ने त्यस्ता भावनाहरू चाहिँ हाम्रो अन्त्य गरेर अब आउने निर्वाचनमा चाहिँ हामी एक ढिक्का भएर लागेर मेयर उपमेयरदेखि लिएर चाहिँ वडाको सेट समय चाहिँ हामीले जित्ने प्रण गर्दै अब सम्पूर्णलाई चाहिँ अब चाहिँ करिब करिब हामी निर्वाचनमा हुम्ने अब चाहिँ स्थानीय निर्वाचनमा हामी गइसकेका छौँ, त्यसप्रति चाहिँ सबैलाई चाहिँ अगाडि बढ्न अनुरोध गर्दै मेरा भनाइहरू यहीँ टुङ्गाउँछु। हस्त धन्यवाद। जय नेपाल।
दाइको यसो दुई शब्द राखौँ।
यो मेरो हातले भ्याएन कि, यसलाई च्यापिदिनु त।
सर्वप्रथम म सबैमा जय नेपालको न्यानो अभिवादन टक्राउँछु। अहिलेको यो 14औं महाधिवेशनमा यस वडाको सभापतिको उम्मेदवार सबै साथीहरूले सर्वसम्मत विशेष धन्यवाद म निवर्तमान सभापति बाबुराम दाजुलाई दिन्छु र मैले भोलि दाइलाई गर्नुपर्ने सहयोगमा म केही कन्जुसाइ गर्ने छैन र सम्पूर्ण वार्डका साथीहरू, क्षेत्रीय प्रतिनिधिहरू सबैजनाले सर्वसम्मत अहिले चाहिँ हाम्रो चाहिँ आएर निर्वाचन गराइदिनु भयो, त्यसको लागि पनि उहाँलाई धन्यवाद दिँदै र सम्पूर्ण नेपाली काङ्ग्रेसमा यसै गरेर अहिले जुन हामीले एउटा जोस र जाँगर देखाएका छौँ, यही जोस र जाँगरको साथ पाउँछु भन्ने आशा छ। म एकदमै पार्टीलाई मजबुत र बलियो बनाएर नेपाली काङ्ग्रेसलाई अहिलेको निर्वाचन जस्तै जसरी पनि कुनै पनि रणनीति गरेर कूटनीति गरेर म नेपाली काङ्ग्रेसलाई जिताउने प्रण गर्छु र यसमा तपाईँहरूको साथ र सहयोगको अपेक्षा गर्दै मेरा दुई शब्द यहीँ टुङ्गाउँछु र सम्पूर्णलाई धन्यवाद दिँदै मलाई सहयोग गर्नुभएकोमा र सबैलाई धन्यवाद दिँदै मेरा दुई शब्द यहीँ टुङ्गाउँछु। हस्त धन्यवाद। जय नेपाल।